हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ रिटेक मोबाइलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र फेरि पनि तपाईँहरूसँग म नयाँ भिडियो लिएर आइसकेको छु। सो साथीहरू, आजको टपिकमा रहेको छ how to download FL Studio mobile. So साथीहरू, यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने मोबाइलबाटै प्लिज यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यदि त्यसको बारेमा केही जानकारी चाहनुहुन्छ भने म पक्कै अर्को भिडियो बनाउने छु। सबैजना साथीहरूले कमेन्ट गरिदिनु होला र साथीहरू धेरै देरी नगरौँ, हामी भिडियोतर्फ लागौँ। सो साथीहरू, सबैभन्दा सुरुमा तपाईँहरूले यहाँ सर्चको तल सर्चको अप्सन देख्नुहुन्छ, सर्चमा क्लिक गर्नुहोला र सर्च गरिसकेपछि यहाँ सर्च गर्नुहोला FL Studio mobile, FL Studio mobile search गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ यो जुन यो एफएल स्टुडियो मोबाइल, यसलाई पर्चेस गर्नुपर्छ साथीहरू। यदि पर्चेस गरेन भने त्यो अरू लिङ्क दिएको हुन्छ नि साथीहरू, त्योबाट लिङ्कबाट डाउनलोड गर्नुभयो भने त्यसमा कपिराइट आउने धेरै चान्स हुन्छ र कपिराइट आउँछ नै। तर यो तपाईँहरूलाई के त्यस्तो गाह्रो हुँदैन कपी राइटको। सो धेरै नगरौँ, हामी यो एफएल स्टुडियो मोबाइललाई डाउनलोड गरौँ र तपाईँहरूमा म सिकाउँदैछु कसरी डाउनलोड गर्ने भन्ने बारेमा। तर यो चाहिँ डलरबाट लाग्छ है। सो अहिले यो म चाहिँ आरएमबाट गर्छु, रिङ्गेट। सो अब यसलाई चाहिँ आरएममा क्लिक गर्नुपर्छ। यहाँ 70 रिङ्गेट लगभग त्यहाँ नेपालको 2500 लगभग हुन्छ। सो म अहिले चाहिँ आउट अफ कन्ट्रीमा छु। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो भिजाको छ, भिजाबाट म यो गरिरहेको छु। सो किनभने म डलर मसँग यो छैन, सो यो भिजा को कार्डबाट पनि हुन्छ। सो म यहाँ वान ट्याप बाईमा क्लिक गर्छु र म आफ्नो यो लगाउँछु। सो यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर भनिसकेको छ। सो म स्क्रिनसट गरेर राखिहालेँ। अब यसलाई म इन्स्टल गर्छु। इन्स्टल गर्नुहोला। म इन्स्टल गरिरहेको छु। मेरो पैसा त्यहाँ ब्याङ्कमा काटिसकेको छ, त्यो ब्याङ्कमा म तपाईँहरूलाई देखाउने छु, लास्टमा म तपाईँहरूलाई देखाउँछु है। सो यहाँ हेर्न सक्नुहुन्छ अहिले यो एफएल स्टुडियो मोबाइलको बारेमा तपाईँहरूलाई थाहा छैन भने, कसैलाई थाहा छ भने प्लिज तल कमेन्ट गरिदिनु होला र यसको केही जानकारी पाउनु छ भने प्लिज मलाई कमेन्ट गरिदिनु होला, त्यहाँ म कमेन्ट पढेर भिडियो बनाउने छु। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 100% भइसकेको छ र अब हामीहरूले वेट गर्नुपर्छ थोरै। र हेर्न सक्नुहुन्छ यहाँ इन्स्टल भइसकेको छ र हामी ओपनमा क्लिक गर्छौँ र ओपनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टको इन्टरफेस यसरी आउँछ। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ धेरै प्रकारको छ र यो अर्को भिडियोमा सिकाउने छु।
सो यदि गर्न चाहनुहुन्छ भने, यदि आउँदैन भने प्लिज तल कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई म पक्कै पनि सबै थोक यहाँ जति भएको सबै तपाईँहरूलाई म सिकाउने नै छु। सो साथीहरू, आजको भिडियोमा यति नै। हस्त, धन्यवाद।